सीडीएस एन्ड क्लियरिङ लिमिटेड सीडीएससीले धितोपत्र अभौतिकरण कार्य सञ्चालन निर्देशिका आइनिज निर्देशिका लागू गर्न खोज्दा ठूलो दबाव र अवरोध खेप्नु परेको बताएको छ। पुँजी बजारको पारदर्शिता र लगानीकर्ताको सुरक्षाका लागि ल्याउन लागि यो निर्देशिका रोक्न अदृश्य शक्तिहरू सक्रिय रहेको सीडीएसले दावी गरेको हो। सीडीएसले काठमाडौँमा आयोजना गरेको धितोपत्र अभौतिकरण कार्य सञ्चालन निर्देशिका 2082 सम्बन्धी छलफलमा संस्थाकी प्रमुख कार्यकारी निर्देशक प्रवीण पन्दाकले यस्तो दावी गर्नुभयो। 15 वर्ष अघि नै कानुनमा रहेको व्यवस्था कार्यान्वयन गर्न खोज्दा हप्काई दप्काई र कानुनी लडाईँ समेत भोग्नु परेको उहाँको भनाइ छ। पुँजी बजारमा पारदर्शिता, निष्पक्षता र अखण्डता जस्ता मूल्य मान्यताकामा कुनै सम्झौता हुन नसक्ने भन्दै उहाँले यो निर्देशिका सुशासनको पहिलो कडी भएको उल्लेख गर्नुभयो। उहाँका अनुसार संस्थापक सेयर र सर्वसाधारण सेयरको मूल्यमा ठूलो अन्तर रहेको नेपाली बजारमा यी दुईलाई सुटुक्क मिसाउँदा लगानीकर्तामाथि ठूलो अन्याय भइरहेको छ। निर्देशिकाले संस्थापक सेयरलाई लकिन अवधिभर फरक आइजिनमा राख्ने र विधिपूर्वक मात्र सर्वसाधारण सेयरमा रूपान्तरण गर्ने व्यवस्था गरेको छ।